सुरु चाहिँ अब त्यत्रो अब हामीलाई ज्ञान चाहिँ थिएन। पालिकाले नै अब दिदी अब होमस्टे सञ्चालन गर्नु पर्यो, पैसा कमाउनु पर्यो, दिदीबहिनीहरूले चामल खाने पैसा बनाउनु परेन भनेर उहाँले भन्नुभयो। अनि हामी कसरी चलाउनु त नि, हामीलाई त आउँदैन भन्यो हामीले। होइन, हामी पाहुना पठाउँछौँ बेला बेलामा तपाईँहरू, अनि खुवाउने हो, तपाईँले जे खानुहुन्छ त्यसमै एक मुठी बढाएर पाउनुहोस्, त्यही खुवाउने हो भन्नुभयो। अनि हामी त्यसरी नै सञ्चालन गर्यौँ। पहिला त अब थिएन भन्नु पऱ्यो, किनभने पहिला त्यो प्रदेशको कार्यक्रम आएको थियो नि, 10 लाख हो कि के हो दिन्छ होमस्टे सञ्चालन गर्नको लागि भनेर हामीलाई वडा अध्यक्ष हुनुहुन्छ नि प्रेमबहादुर गुरुङ, उहाँले भन्नुभयो। तर हामीले त्यतातिर लागेन, हामीले त्यो पैसा ल्याउनु पाएन नि। अहिले चाहिँ अलिक खुटखुट लगाइरह, त्यो पैसा ल्यायो भए चाहिँ अलिक कस्तो भइसक्थ्यो हाम्रो व्यवस्थापन भनेर त्यो चाहिँ छ मनमा खुटखुटी। खुसी नै हुन्छ नि, ए पाहुना आएपछि त ल ल दिदीबहिनीहरू ल, अब मैले भनेको चाहिँ प्रायःले मान्नुहुन्छ है, ल है नानी आए, नानीहरू अब पाहुने आउने रे, हामी ठिक हुन पर्यो, घाँस बिहानै काटा, दिउँसो चाहिँ यहाँ के तयारी गर्नुपर्छ भन्दा उनीहरू आउँछ, ग्रुपै आउँछ। विशेष त भन्नाले अब हाम्रो अहिले भर्खरै खानुभयो नि मकै आलु, अब त्यो चाहिँ हाम्रै बारीको हो, त्यो खुवाउने हो। अनि त्यहाँदेखि सांस्कृतिक कार्यक्रममा चाहिँ चुड्का छ नि गुरुङहरूको कल्चर डान्स, त्यो चाहिँ हामी प्रायः देखाउँछौँ कि बेलुका सबैलाई।
DigiLink, get connected, stay connected.